नमस्कार, स्वागत छ छ प्रश्नमा। छ प्रश्नमा आज हामी पछिल्लो समय नेकपा माओवादी र प्रमुख चार दल नेतृत्व उच्च स्तरीय राजनीतिक संयन्त्र बीच चलिरहेको वार्ताका विषयमा केन्द्रित रहनेछौँ। खिलराज रेग्मी नेतृत्वको सरकारले मङ्सिर 4 गतेका निम्ति संविधान सभाको दोस्रो चुनावको मिति घोषणा गरिसकेको यो समयमा अहिले आएर चार दलहरू पनि गोलमेच सम्मेलनका निम्ति सकारात्मक देखिरहँदाखेरि नेकपा माओवादी पनि सकारात्मक रूपमा वार्तामा अघि बढिरहेको छ। यही विषयमा केन्द्रित रहन्छौँ हामी। हामीसँग हुनुहुन्छ नेकपा माओवादीका सचिव नेत्र विक्रम चन्द विप्लवी। नमस्कार, स्वागत छ।
धन्यवाद। हजुर,
अध्यक्ष वैद्यज्यू चीन पुगेर फर्किनु भएपछि नेकपा माओवादीको आन्दोलन सुस्तायो नि हैन?
सुस्ताएको होइन, अरू सुसङ्गठित प्रकारले अगाडि बढ्दैछ।
भनेपछि वार्ता पनि अगाडि बढिरहेको छ, विरोधका कार्यक्रम पनि अगाडि बढिरहेको छ।
हो हो हो, हाम्रो पार्टीको पोखरा केन्द्रीय समितिको बैठकले दुईटै खुट्टा चाल्ने नीतिलाई अख्तियार गरेको छ। एउटा सहमति र सहकार्यको खुट्टा र अर्को चाहिँ सँगसँगै जनतालाई परिचालन गर्ने, दबाब दिने र सङ्घर्ष गर्ने, दुईटै खुट्टाले हिँड्ने नीति अपनाएका छौँ हामीले।
अलिकति विरोधाभासपूर्ण जस्तो देखिन, यहाँहरू चाहिँ वार्तामा बस्नु भएको छ, त्यो सकारात्मक पाटो हो, सँगसँगै अब कार्यकर्तालाई चाहिँ फेरि सडकमा उतार्नु भएको छ।
होइन, अहिलेको वस्तुगत आवश्यकताले यो हाम्रो नीतिलाई जन्म दिएको हो र यो चाहिँ आजको आवश्यकता हो भन्ने हामी ठान्छौँ। किनकि जनताको दबाब नपुग्दाखेरि, जागरण नपुग्दाखेरि, होइन, उनीहरूको सतर्कता नपुग्दाखेरि, होइन, उनको अझ एक प्रकारले भने दबाबलाई चाहिँ व्यवस्थित प्रकारले अगाडि नबढाउने हो भने कुनै कुरा पनि सुनवाई नहुने जो स्थिति छ, त्यसकारणले हामीले आफ्ना आवाजहरू, आफ्ना अधिकारका आन्दोलनहरू, आफ्ना के अरे एजेन्डा, होइन, प्रस्तावका चाहिँ आन्दोलनहरूलाई हामीले अगाडि बढाइराख्नुपर्छ। हाम्रो यो आजको आवश्यकता हो, किनकि जनताले धोका खाएको बेला छ यो, होइन।
पक्कै पनि।
दोस्रो कुरा कि फेरि त्यति मात्रै गरेर त हुँदैन। आजको स्थितिमा हामीले यदि सहमति हुन्छ, सहमतिबाट दलहरू फेरि तयार हुन्छन्, निकास दिनुको निम्ति अगाडि आउँछन् भने त्यसको लागि पनि हामी तयार हुनुपर्छ। त्यसले यो दुईटै नीति अगाडि बढाउनु आजको राजनीतिक परिस्थितिको आवश्यकता हो।
अलि पहिला यहाँहरू राष्ट्रपतिसँग मात्रै हामी वार्ता गर्छौँ भन्नुहुन्थ्यो, अब अहिले उच्चस्तरीय राजनैतिक संयन्त्रसँग वार्ता थाल्नु भएको छ, औपचारिक रूपमै वार्ता अगाडि बढिसकेको अवस्था हो?
होइन, औपचारिक ढङ्गले त हाम्रो सुरु भएको छैन, तर उहाँहरूले बिचमा जो निरन्तर मिडिया मार्फत, कार्यक्रमहरू मार्फत, होइन, आफ्ना स्टेटमेन्ट मार्फत चाहिँ हामी वार्ता गर्न तयार छौँ भनेर उहाँले धारणा लिएर आउनुभयो। यद्यपि उहाँहरूका कुराहरू सुन्दाखेरि त आपसमा एकदम अन्तर्विरोध नमिलेका कुराहरू देखिन्छन्, तर फेरि जनताको अपेक्षा, राष्ट्रको अहिलेको स्थिति हेर्दा सबै नागरिकको सुझाव कम्तीमा माओवादीले टेबुलबाट पनि समाधानको निम्ति प्रयत्न गरिदियोस्। यदि सरकार, चार दल, राष्ट्रपति सबै यदि परिस्थितिप्रति, अहिलेको आन्दोलनप्रति, माओवादीले अगाडि सारेका विषयप्रति गम्भीर छन् भने त्यो विषयमा चाहिँ माओवादी पनि सहभागी बनिदियोस् भन्ने एउटा अपेक्षा थियो। त्यसलाई हामीले बोध गरेर, होइन, पछिल्लो समयमा हामीले यो स्टेप चालेका हौँ। अहिले फर्मल्ली त हाम्रो सुरु भइसकेको छैन, इन्फर्मल्ली अथवा अनौपचारिक ढङ्गले छलफल चाहिँ हाम्रो चलिरहेको छ।
के छलफल हुन्छ?
होइन, त्यही कुरा नै, जसरी कि उहाँहरूले बाहिर जे ल्याउनुहुन्छ, हामीले भित्र के भनेका छौँ भने नेपालको राजनीतिको एउटा विशेषता कस्तो छ भने मिडियामा एउटा भन्ने, होइन, कोठामा एउटा भन्ने, अनि डकुमेन्टेसनमा चाहिँ त्यसलाई लिपिबद्ध गर्दाखेरि अझ अर्कै गर्ने खालका चाहिँ अन्तर्विरोध खालका क्यारेक्टरहरू, चरित्रहरू देखिन्छन्। त्यसो नगरौँ। तपाईँहरूले जे सोच्नु भएको छ हाम्रो बारेमा, हाम्रो एजेन्डाको बारेमा, संविधान सभाको बारेमा, संविधानकै बारेमा हामी पनि आफ्नो कुरा राख्छौँ, तपाईँहरू पनि राख्नुहोस् र त्यो एउटा फर्मल्ली औपचारिक ढङ्गले विषयहरूलाई जनताको बिचमा लैजाउँ भन्ने कुरा हाम्रो भइरहेको छ।
अब अहिले पछिल्लो समयमा के कस्ता टीका टिप्पणी पनि हुन थालेका छन् भने अध्यक्ष वैद्य चीन भ्रमणबाट फर्किनु भएपछि चीनले चाहिँ अध्यक्ष वैद्यलाई चुनावमा लाग्नको निम्ति आग्रह गर्नुभएको छ भन्ने टीका टिप्पणी पनि सुनिन्छ, सत्य हो यो?
होइन, यो कुरा सत्य हो कि अन्तर्राष्ट्रिय समुदायसँग, हाम्रो चीनसँग मात्रै होइन, कूटनैतिक क्षेत्रका कैयौँ साथीहरूसँग, मित्रहरूसँग, होइन, हाम्रो कुरा भइरहन्छ। त्यही क्रममा अध्यक्षजीहरू अहिले चीन गएर पनि आउनुभयो। सुझाव त उहाँहरूको रहने नै भइहाल्यो। तपाईँहरूले आफ्नो देशको बारेमा कम्तीमा चाहिँ यो सङ्क्रमणकाललाई एउटा सुव्यवस्थित प्रकारले टुङ्गाउनेतिर, निष्कर्ष दिनेतिर कोसिस गर्नुहोस् भन्ने कुरा सायद भइ नै हाल्छ। त्योमा तपाईँहरूको रोल चाहिँ महत्त्वपूर्ण रहोस् भन्ने पनि हुने भइहाल्यो, होइन। सबै कुराहरू नबुझेको सन्दर्भमा सुझाव त विभिन्नै रहने भए, तर कङ्क्रिटमा उहाँहरूले तपाईँहरूले चुनावमा भाग लिने या नलिने होइन, वार्तामा बस्ने या नबस्ने, यो सबै कुरा तपाईँहरूको देशको मामिला हो, तपाईँहरूको नागरिक र जनताहरूको मामिला हो। र जे गर्दा जनतालाई मनपर्छ होइन, त्यहाँको आवश्यकता पुरा हुन्छ र जनताको नेतृत्व बन्छ, त्यो गर्नुहोस्, त्योमा हामी सहयोग गर्छौँ भन्ने नै उहाँहरूकोमा हामी पाउँछौँ।
अब अध्यक्ष वैद्यको चीन भ्रमणलाई निकै चासोका साथ हेरियो। भारतीय विदेश मन्त्री नेपाल आइपुग्नु अघिल्लो रात उहाँ चीन प्रस्थान गर्नुभएको थियो। चीनमा विशेष गरी के कुराकानी भयो, केही त भन्नुभयो होला अध्यक्षज्यूले यहाँलाई?
अनि हो, यो अलिकति काकताली पनि भन्छ नि हाम्रो नेपालीमा, त्यस्तो वस्तो पनि भयो होइन। तर यो कुनै त्यस्तो योजनाबद्ध ढङ्गले भारतबाट खुर्सी आउने, हामी चाहिँ हाम्रो अध्यक्ष बाहिर जाने भन्ने कुरा यो केही होइन। अलिअलि मिडियामा त्यसो पनि आयो। हाम्रो अध्यक्षको यो भ्रमणको सेड्युल तालिका हाम्रो अहिले पहिले नै बनिसकेको थियो, 1-1.5 महिना अगाडि नै हाम्रो बनिसकेको थियो होइन। र फेरि नर्मल्ली मलाई के लाग्छ भने यो अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेका विज्ञहरूलाई थाहा छ, पार्टीहरूलाई पनि थाहा छ, किनकि रातारात उठेर जान्छु गइहाल्छु भनेर जाने कुरा होइन। यो कम्तीमा अन्तर्राष्ट्रिय क्षेत्रमा भ्रमण गर्दा भेटघाट गर्दाखेरि एक महिनाको टाइम त नर्मल्ली जसले पनि लिन्छ भन्नुहोस् न। त्यसैले मलाई लाग्छ त्यहाँ त्यो स्तरमा नेतृत्व तहमा कूटनैतिक तहमा भ्रम होला जस्तो मलाई लाग्दैन होइन। त्यसपछि उहाँहरू गइसकेपछि यहाँ जो खालको छलफल आदि इत्यादिहरू भयो, उहाँहरूको हामीले के पायौँ भने नर्मल्ली सबैको सुझाव चाहिँ हामीलाई दुईवटा कुरा पाउँछौँ हामी। एउटा नेपालमा शान्ति होस्, अर्को कुरा नेपाली जनताले चाहिँ सन्तुष्टि पाउन्। अहिले जो खालको चाहिँ आन्दोलन छ, सङ्क्रमणकाल छ होइन, र एउटा ठुलो गृहयुद्धबाट त्यसपछि एउटा जनआन्दोलनबाट हामी यहाँसम्म आएका छौँ। यो आन्दोलन र युद्धका जनताका प्रस्तावहरू चाहिँ होइन जनता सन्तुष्ट हुने तहमा चाहिँ संविधानमा समेटिउन् भन्ने चाहिँ हामी सबै अन्तर्राष्ट्रिय समुदायको एउटा दृष्टिकोण पाउँछौँ होइन। अर्को शान्ति होस् र अब देश चाहिँ फेरि स्थिरतातिर जाओस्, समृद्धितिर जाओस् भन्ने पनि हामी पाउँछौँ। त्यही कुरा नै उहाँहरूले भन्नुभयो।
अब अहिले नेकपा माओवादीले देशमा निकास हुन्छ भने, यो राजनैतिक जटिलताले निकास पाउँछ भने नेकपा माओवादी पनि लचिलो बन्न तयार छ
हो हो हो, त्यो कुरा हो।
भनेपछि आगामी मङ्सिर 4 मा चुनावमा सहभागी हुने सङ्केत हो?
होइन होइन, यो त हामीले पहिले भनेका थियौँ। 4 गतेको चुनावले त निकास दिँदैन, यसले त सङ्कट ल्याउँछ। हामीले त अझ यो पनि भनेका छौँ कि जनतालाई, नागरिकहरूलाई सचेत पार्ने हिसाबले 4 गते यति 4 दलले जबरजस्ती चुनाव लाद्ने स्थिति आयो भने होइन, र खिलराजजीले पनि नागरिकहरूको भावनाभन्दा विपरीत गएर राज्यमा छु, म राज्यलाई प्रयोग गर्छु भन्नेतिरबाट मात्रै सोच्नुभयो भने यो चाहिँ द्वन्द्व निम्त्याउने घटना बन्छ। त्यसैले सहमतिबाट जे हुन्छ, पहिला हामीले भन्यौँ संविधानका अन्तर्वस्तुको बारेमा एउटा बहस चलोस् होइन। चुनावमा जाने नजाने कुरा हाम्रो लागि ठुलो कुरा छैन, त हामीले किन जाने भन्ने कुरा पहिला टुङ्गाउनुपर्छ, के को निम्ति जाने भन्ने कुरा पहिला टुङ्गाउनुपर्छ।
होइन विप्लवज्यू, अब राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले पनि अहिले देशमा यो राजनैतिक परिस्थितिका बीचमा संविधान सभाको दोस्रो चुनावको आवश्यकता बोध गरेको समयमा यहाँहरू निर्वाचन हुनै दिन्नौ कसरी भन्न सक्नुहुन्छ?
हजुर होइन, हाम्रो त त्यहाँ एउटा जिम्मेवारी छ, त्यो हामीले भन्नुपर्छ। किनकि हामीले के भनेका छौँ भन्दाखेरि सत्य कुरा बोल्नुको निम्ति कसैले न कसैले त आँट त गर्नैपर्छ। सत्य कुरा के हो भने यो संविधान सभाको चुनावले जनतालाई शान्ति पनि दिने छैन, यसले जनतालाई परिवर्तन पनि दिने छैन र संविधान पनि दिने छैन। जब त्यो दिनेवालै छैन होइन, हामीले अहिले नै देखिसकेका छौँ त्यो कुरा भने अनावश्यक हामीले अहिले आज मात्रै मैले बजेट भाषणमा सुने कि 16 अरब रुपियाँ खर्च हुँदैछ अहिले इलेक्सनमा भन्नुहोस् न। किन त्यत्रो पैसा जन त्यो पनि ऋण लिएर गर्ने हो होइन, विदेशबाट त अनुदान भन्ने छ त, अथवा विदेशी सहयोगमा त्यत्रो ऋण लिएर हामीले त्यो किन तपाईँको गर्ने होइन। त्यसपछि त्योमा कुनै सहमति नै छैन। माओवादी पार्टी जो शान्ति प्रक्रियाको एउटा प्रमुख पक्ष हो, त्यसलाई सहमति नै नगराएर लगिँदैछ, त्यसले कसरी जनतालाई सहमत गराउन सक्छ, कसरी चुनाव सम्भव छ? दोस्रो कुरा। तेस्रो कुरा, 4 वर्षसम्म संविधान नबनेको स्थितिमा तिनै एजेन्डाहरूको बारेमा कुनै सहमति नगरेर जे विषयमा बहस थियो, झगडा थियो, अन्तर्विरोध थियो होइन, जे कारणले संविधान लेखिएन तिनी मुद्दालाई त्यत्तिकै थाती राखेर इलेक्सनमा जाने कुराले त पहिलेको भन्दा पनि नराम्रो हुन्छ, हामीले त प्रश्न देखाएको छौँ होइन। किनकि माओवादी लार्जेस्ट पार्टीको रूपमा थियो जसले जनयुद्ध सञ्चालन गर्यो, जो शान्ति प्रक्रियाको प्रमुख हिस्सेदार पनि हो होइन, त्यसले नेतृत्व गर्दा त्यसका एजेन्डाहरूलाई लेख्न नमान्ने जो स्थिति थियो त अब त म झन् के देख्छु भने यो पटकको निर्वाचनले त यति धेरै गन्जागोल परिणाम लिएर आउनेवाला छ कि म त झन् देश अस्थिरतातिर जान्छ। त्यसैले हामीले के भन्यौँ भने इलेक्सन ठिक छ, यो अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले भनेका छौँ तपाईँहरूले इलेक्सनबाट समाधान देख्नु भएको छ, यो सामान्य नर्मल इलेक्सन भइदिएको भए होइन, पार्लियामेन्टको इलेक्सन, क्याबिनेटको इलेक्सन, यो इटिसी केही भइदिएको भए यो ठिक छ, तर यो त संविधान निर्माण सम्बन्धी बहस छ। यहाँ संविधान निर्माण सम्बन्धी बहसमा त के देखिन्छ भन्दाखेरि दुईटा दृष्टिकोण त प्रष्ट देखिसक्यो। यहाँ त एउटाले संसदवादी संविधान लेख्न चाहन्छ, एउटाले चाहिँ नौलो जनवादी संविधानको पक्षमा वकालत गरिरहेछ। यसको बिचको मिलन बिन्दुको बारेमा सहमति नभएर त होइन हामीले संविधान बन्ने त कुनै छाँटकाँटै देखाएको छैनौँ भने यसले त के देखाउँछ, राजनीतिक समस्यामा आयो नि त। यो कानुनी समस्या मात्रै रहिदिएको भए त ठिक छ त्यहाँ जाउँ भन्ने कुरा हुन्थ्यो, अथवा केही तपाईँको चाहिँ एउटा दुईवटा विषय मात्रै भइदिएको भए हुन्थ्यो। यहाँ त सिँगै नेपालको राज्य संरचना कसरी गर्ने, यसका कानुन कसरी बनाउने भन्नेसँग सम्बन्धित हुँदाखेरि त सहमति बिना जाँदाखेरि त यो बन्ने नै देखाएको छैनौँ हामीले।
नेकपा माओवादीले मङ्सिर 4मा चुनावमा सहभागिता जनाउँदैन र सँगसँगै चुनाव पनि हुन दिँदैन हो?
होइन, त्यसमा पनि हामीले अहिलेको हाम्रो नीति प्रष्टसँग बुझ्दा के राम्रो हुन्छ भने हामीले केही विषयहरू उठाएका छौँ। हामीले जस्तो कि राज्य कस्तो हुने भन्ने कुरा उठाएका छौँ, संसदीय व्यवस्था नै हुने या नयाँ नेपालको नेपाली विशेषताको प्रजातन्त्र हुने भन्ने कुरा एक नम्बर हामीले उठाएका छौँ। राज्यको संरचनाहरू कस्तो हुने, प्रशासन कस्तो हुने, सुरक्षा प्रणाली कस्तो हुने, होइन यहाँको चाहिँ मतलब राज्यका अङ्गहरू कस्तो हुने भन्ने कुरा हामीले उठाएका छौँ। नम्बर 3 नेपालको चाहिँ किसानहरूको अधिकारको कुरा उठाएका छौँ। नम्बर 4 महिलाको अधिकार, विशेष अधिकारको कुरा हामीले उठाएका छौँ क्षतिपूर्तिसहित, होइन। हामीले दलितको अधिकारको कुरा उठाएका छौँ, होइन, हामीले मजदुरको अधिकारको कुरा उठाएका छौँ राज्य सत्तामा, होइन। यी कुराहरू यस्ता छन् जो हामीले असमान सन्धि सम्झौताहरू पनि खारेज हुनुपर्छ भन्ने हामीले कुरा उठाएका छौँ। यी विषयहरू के छन् त भन्दा नेपालका 60 वर्षका राजनीतिक आन्दोलनका संश्लेषणहरू हुन्। यो विषयमा होइन पार्टीहरूको बिचमा एउटा धारणा नबनेर कसरी बन्छ चुनाव, योमा गरौँ न छलफल भन्ने हाम्रो छ, होइन। योमा गरौँ, यही कुरा नमिलेर पहिला संविधान विघटन भयो, यही कुरा नमिलेर पहिला संविधान सभा संविधान बन्न सकेन, त यो कुरा हामी पहिला टुङ्गाउँ न भन्ने हाम्रो प्रष्ट दृष्टिकोण छ। यो सहमति हुन्छ, हामी इलेक्सनमा जान तयार। कहिले गर्ने, अलिकति मङ्सिर 4 गते नहोला, अलिक पछि होला, अगाडि होला, त्यो भन्न सक् तिमी त्यो कुरा त्यो ठुलो कुरा होइन, तर इस्युको कुरा मेजर कुरा हो, होइन।
यो अहिले भर्खरै जुन इस्यु उल्लेख गर्नुभयो कि विगतमा संविधान सभामा जति पनि मुद्दाहरू सल्टिन बाँकी रहेका थिए ती मुद्दाहरूलाई सल्ट्याएर अनि मात्रै निर्वाचनमा जाउँ भन्ने यहाँहरूको भनाइ।
हजुर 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 हो हो हो
यस सँगसँगै अन्य केही मुद्दाहरू छन् यहाँहरू मङ्सिर 4को चुनावमा सहभागी हुनका निम्ति पुरा हुनुपर्ने?
होइन, मेजर कुरा यो हो। त्यसपछि हामीले अरू भनेको छौँ खिल्लाजीको सरकारको पनि समीक्षा होला, होइन, त्यसपछि गएर यो 25 बुँदे संशोधनको पनि होला, ती हुन्छन्। तर म के देख्छु भने एउटा पोलिटिसियन एज एउटा नेतृत्वको हिसाबले, होइन, नेपालको राजनीतिलाई केन्द्रमा बसेर दृष्टि पुर्याइरहेको हिसाबले म के भन्छु भने यो कुरा चाहिँ ठिकै छ, यो पनि हुनुपर्दछ, यो हुनैपर्दछ भन्ने कुरा त हाम्रो छलफलबाट होस्, नेतृत्व गर्ने जिम्मा दलहरूको हो, यो उहाँहरूले पनि मानेको कुरा भइहाल्यो, किनकि खिल्लाजीहरू पनि रहरले त आउनु भएको छैन, उहाँहरू आफै आएको कुरा पनि होइन, होइन। त त्यो एउटा परिवेश छ, त्यहाँ त हामी छलफल गरौँला भनेका छौँ हामीले, होइन। तर मेजर कुरा मैले जो अघि इस्यु भने नि, संविधान सभाका मूल वस्तु त्यो चाहिँ हो।
भनेपछि खिलराज रेग्मी नेतृत्वको सरकार बनिरहँदाखेरि जुन रूपमा विरोध जनाउनु भएको थियो त्यो विरोध चाहिँ सेलाएको हो र नेकपा माओवादी यदि संविधानका विवादित विषयहरू सल्टिएको खण्डमा खिलराज रेग्मी नेतृत्वकै चुनावी सरकारले गराउने चुनावमा सहभागी हुन्छ भनेर बुझ्दा सायद म गलत हुँदिनँ कि?
होइन, तपाईँले भन्नुभएको कुराको बारेमा पनि मैले भने अगाडिका सबै विषयमा सहमति हुँदै गर्दा त खिल्लाजीको विषय पनि हल हुन्छ, मेरो त मलाई हामीलाई त्यो लाग्छ, होइन। किन त्यो नमिल्या हुनाले कोही मन्त्री भए पनि यहाँ मानेन नि त, दलको नेता किन हुने मानेन भन्दाखेरि कसैले कसैलाई स्वीकार गर्ने स्थिति बनेन। मेनली त तपाईँको चाहिँ दुईवटा ट्रेन्ड हो, एउटा डेमोक्रेट र कम्युनिस्टहरूको लडाइँ पऱ्यो यहाँ, होइन। प्रजातन्त्रवादीहरू कम्युनिस्टहरूको बहस भयो, कम्युनिस्टहरू प्रधानमन्त्री भयो भने डेमोक्रेटहरू, होइन, प्रजातन्त्र संसदवादीहरू चाहिँ खतम हुन्छ क्या भन्नेमा तर्सिनु भयो, होइन। अनि प्रजातन्त्रवादी कङ्ग्रेसबाट नेतृत्व भयो भने यहाँ कम्युनिस्टहरू आइसोलेसनमा जान्छ क्या भन्ने पनि पऱ्यो। यस्ता यस्ता असमझदारी पनि बढ्छ नि, त्यो कारणले चाहिँ प्रधानमन्त्रीको समस्या खिलाफतिर गएको हो, होइन। यदि यी इस्युहरूमा मिलिसक्यो, यस्तो संविधान बन्ने भयो नेपालमा ल मोटामोटी भन्ने भयो भने त दलको नेतामा सर्वसम्मतै हुन्छ जस्तो लाग्छ मलाई, त्यो पनि स्वतः हल भइहाल्छ।
यहाँहरूको सबै माग पनि त पुरा नहोला नि, यहाँहरूले पनि केही लचकता अपनाउनु पर्ला। यदि संविधानका विवादित मुद्दा सल्टियो भने चाहिँ खिलराज रेग्मीकै नेतृत्वमा तयार छ चुनावमा सहभागी हुन, छ या छैन यदि सल्टिएको खण्डमा विप्लवज्यू?
होइन होइन, त्यो विषय होइन होइन, मैले भनेको सल्टिएको खण्डमा सल्टिँदाखेरि नै हामीले अहिले के भनेको छौँ भने हामी सबै विषयमा ओपन हौँ, त्यो कुरामा त खिल्लाजीहरू पनि तयार हुनुहुन्छ, होइन। यदि तपाईँहरूको राजनीतिक विषयहरू मिल्छ, देश जिम्मा लिनुहुन्छ भने हामीलाई कुनै आपत्ति छैन भन्नेमा हाम्रो अनौपचारिक कुरा हुँदाखेरि अहिले जो सरकार चलाइराखेको व्यक्तिहरू व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबै तयार हुनुहुन्छ।
यसबीचमा अब यहाँको स्पष्ट जवाफ त मैले पाइनँ।
होइन, ठिकै छ।
अब पार्टीका नेताहरू र विशेष गरी पार्टी नै यतिखेर केही पार्टीहरू आन्तरिक अल्झनमा छन्, केही पार्टीहरू चुनावी प्रचार प्रसारमा लागिरहेका छन् र चार राजनीतिक दल प्रमुख भनिएका चार राजनीतिक दलका नेताहरूले पनि अब सार्वजनिक रूपमै गोलमेज सम्मेलनका निम्ति सकारात्मक प्रतिक्रिया जनाइरहँदा भने औपचारिक रूपमा तयारी भइसकेको अवस्था छैन। आशावादी कतिको हुनुहुन्छ?
होइन, होइन, अब गोलमेज सम्मेलन हामीले लगभग लगभग एक वर्ष अगाडि नै हामीले भनेका हौँ, सायद तपाईँहरूलाई राम्रो थाहा छ होइन। जति बेला बाबुरामजीले संविधान सभा भङ्ग गरिदिनु भयो सिंहदरबारबाट, त्यसपछि हामीले के भने अबको समाधान भनेको पुनर्निर्वाचन होइन। अब फेरि के माग गर्यो नेपालमा भन्दाखेरि गोलमेज सम्मेलन, राष्ट्रिय संयुक्त सरकार र जनसंविधान, यो सेटको निम्ति चाहिँ अथवा गोलमेज सम्मेलन होस्, त्यो चाहिँ हाम्रो सर्वदलीय होस् होइन, सबै पक्षहरू सहभागी बनुन् भनेर हामीले भनेका थियौँ। त्योमा अहिले आएर उहाँहरूले हामी लचक छौँ भनेर भन्नुभएको छ। तर फेरि हल्ला के गरिराख्नु भएको छ भने 4 गते चाहिँ नसारेर यताउता नपारेर हो है पनि भनिराख्नु भएको छ। त्यसरी शर्त राख्नुभयो भने त त्यो गोलमेजै भएन। गोलमेज त यति खुल्ला हुनु पर्यो कि सबै पार्टीहरूले, सबै नेताहरूले र मेनली होइन अहिले नेपालमा नेतृत्व गरिरहेका नेताहरूले आफ्नो दृष्टिकोण, शान्ति सम्बन्धी दृष्टिकोण, जनताको अधिकार सम्बन्धी दृष्टिकोण होइन, नागरिकहरूको चाहिँ जिम्मेवारीको दृष्टिकोण चाहिँ प्रष्ट ढङ्गले राख्न पाउन् न, सबै क्षेत्रबाट राख्न पाउन् होइन। त्यसो भयो भने पो गोलमेजको अर्थ हुन्छ। अनि पहिले बाँधेर लगेर त गोलमेजको त अर्थै भएन नि।
यहाँहरूले आफूहरूलाई क्रान्तिकारी पार्टी भन्नुहुन्छ। अब यसबीचमा विप्लवज्यू, के नेकपा माओवादीले आफूलाई जति क्रान्तिकारी देखाए तापनि उसले लचक हुनैपर्छ र यदि ऊ लचक नभएर प्रस्तुत भएको खण्डमा पनि केही दललाई नेकपा माओवादी सहित बहिष्कार गरेर पनि चुनावमा जान सकिन्छ भन्ने दलका नेताहरूको भनाइ पनि यदाकदा सार्वजनिक भइरहेको हुन्छ।
होइन, यो कुरा सायद क्रान्तिकारीहरूलाई बुझ्नेमा एउटा कमी रहनु हो जस्तो लाग्छ मलाई। मेरो आफ्नो दृष्टिकोणमा त के लाग्छ भन्नुहुन्छ भने क्रान्तिकारी मात्रै लचक पनि बन्न सक्छ, किनकि जिम्मेवारीको हिसाबले क्रान्तिकारी भने के हो त भन्दाखेरि अहिले चलिराखेका मान्यताहरूको परिवर्तन गर्ने हो। अहिले चलिरहेको कानुनलाई, अहिले चलिरहेको प्रशासनलाई, अहिले चलिरहेको अर्थतन्त्रलाई होइन, अहिले चलिरहेका हाम्रा उत्पीडित समुदाय, लिङ्ग, जाति, क्षेत्रको बारेमा नयाँ बनाउनु भनेको रेभोल्युसन हो। रेभोल्युसनलाई अन्यथा हामीले बुझ्न जरुरी छैन होइन। म एकछिन महिलाकै कुरा गर्छु, तपाईँ आउनुहुन्छ होइन। महिलाहरूको कुरा गर्दा हामीले के भनेको छु, मैले छोरीहरूलाई पनि भन्छु म तिमीहरूलाई फुल राइट दिन्छु, जस्तो छोरालाई दिन्छु म तिमीहरूलाई त्यस्तै दिन्छु होइन। त यो कुरा एउटा व्यक्तिको कुरा भयो, सिँगै देशले त्यो जिम्मा लिन सक्छ कि सक्दैन त महिलाहरूको बारेमा? यो एउटा रेभोल्युसनको कुरा हो भन्नुहोस् न होइन। अहिले संसारभरि र नेपालमा महिला हिंसाको जो एउटा चर्को समस्या आइरहेको छ, त्यसको पछाडिको मेजर कारण तपाईँले हेर्नुभयो भने पोपर्टीमा छ होइन, सम्पत्ति सम्बन्धी दृष्टिकोणमा छ, अनि अधिकार सम्बन्धी दृष्टिकोणमा छ नि। मैले सानो उदाहरण दिएको। त्यस कारण नेपालका महिलाहरूलाई अधिकार सम्पन्न बनाएर मात्रै उनीहरूलाई रक्षा गर्न सकिन्छ अथवा उनीहरूलाई आत्मनिर्भर बनाइदिन सकिन्छ। जब उनीहरू आत्मनिर्भर बन्छन् त्यसै उनीहरूलाई कसैले पनि उत्पीडन गर्न सक्दैन। त यो रिलेसन, यो पुरा गर्नु भनेको रेभोल्युसन हो। अब यो डिमान्ड गर्नु पनि रेभोल्युसन हो। यसको निम्ति जति लचक बन्नुपर्छ त्यो बन्नु पनि व्यावहारिक कुरा हो। त्यसले त्यो कसले बन्न सक्छ त भन्दाखेरि त्यो एउटा जिम्मेवार पार्टी, जिम्मेवार दृष्टिकोण भएका नेताहरू मात्रै बन्न सक्छन्, अरूलाई त मतलबै छैन। मैले एउटा उदाहरण पनि दिने गरेको छु। संविधान बनाउने कुरा के माओवादीको कुरा मात्रै हो त? संविधानमा जनताको अधिकार सुनिश्चित गर्ने जिम्मेवारी के माओवादीको मात्रै हो त? मैले त कङ्ग्रेसका साथीलाई बारम्बार भन्ने पनि गरेको छु। तपाईँको बिपीले प्रजातन्त्रको व्याख्या जो गर्नुभयो नि, गरिब जनताहरूले, महिला दुखित जनताहरूले चाहिँ अधिकार पाउनुपर्छ भनेर भन्नुभएको छ। अहिले हामीले त्यही कुरा त गरिरहेको छौँ, अनि तपाईँहरू अहिले भाग्नुहुन्छ। आफ्नो नेताले त्यही कुरा गर्दाखेरि तपाईँहरू त्यसको लागि मर्न पनि तयार हुनुभयो कुनै समय। अहिले त्यही कुरालाई कानुनमा लैजाउन त हामी मौका पाछौँ, ल सबै पार्टीहरू मिलेर कानुनमा बदलौँ भन्दा तपाईँहरू भाग्नुहुन्छ भन्दा यो कसरी मिल्यो त भन्ने मेरो लजिक उहाँहरूसँग चल्छ होइन। त यही त हो माओवादीले भने, योभन्दा कुनै एक्स्ट्रा डिमान्ड त केही पनि छैन। त्यही कुरा दलितको हकमा हो, त्यही कुरा किसानको हकमा हो, मजदुरको हकमा हो, हाम्रो राष्ट्रको हकमा हो, अनि यही कुरा हो।
यदि निर्वाचन यहाँलाई बाइपास गरेर गरिएको खण्डमा के हुन्छ?
त्यो त म सम्भवै देख्दिनँ। मेरो ख्यालमा त्यस्तो त्यसलाई अब नमिठो भाषा त नभनौँ होइन, अब त्यो त्यस्तो भुल दलहरूले नगरान्, मूर्खता त भन्नु भएन अहिले होइन, त्यस्तो भुल होइन जानी बुझिकन त्यस्तो त उहाँले गर्नुहुन्न होला नि होइन। त्यो त सिधै सिधै जनताको विरुद्धमा आएको हुन्छ, जनतालाई हेपेको ठहर छ। अहिलेसम्म जति पनि सङ्घर्ष भए, क्रान्तिहरू भए, आन्दोलनहरू भए, ती आन्दोलनको भावना विपरीत गएको ठहर छ, जनताको जनादेश विपरीत गएको ठहर छ। त्यस्तो काम के उहाँहरू गर्नु होला त? त्यस्तो गल्ती सायद गर्नुहुन्न होला। त्यस्तो गर्नुभयो भने त उहाँहरूलाई इतिहासले कटघरामा खडा गरिदिन्छ नि। किनकि जुन जुन शासकहरूले गल्ती गरे, जुन जुनले तपाईँको जनताको आवाजलाई व्यवस्था गरे या त्यसलाई कुल्चिने कुचेष्टा गरे, शासकहरूको हालत त बिग्रियो। त्यसैले म त्यस्तो भुल त उहाँले नगर्नुपर्ने हो भन्ने मलाई लाग्छ।
यसबीचमा नि विप्लवज्यू, अब आम नागरिकहरूले अब देशमा चुनाव हुन्छ भन्ने मनोविज्ञान बनाइसकेका छन्, अब देशमा चुनाव हुन्छ, साथसाथै के पनि डर छ भने नेकपा माओवादीले चुनाव हुन दिँदैन भन्ने डर पनि छ। अब यसबीचमा फेरि सरकार र चार दलीय संयन्त्र अथवा चुनावमा सहभागी हुने दलहरू के भन्छ भने चुनाव मङ्सिर 4 मा हुन्छ भन्छ। यहाँहरू गोलमेज सम्मेलन अथवा हाम्रो मागहरू सुनवाई भएन भने चुनाव हुन हुँदैन अथवा हुन दिँदैनौँ पनि भन्नुहुन्छ। यो सबै विषयका बीचमा एउटा साझा बिन्दु, कमन पोइन्ट के हुन सक्छ, कहाँनिर हुन सक्छ?
त्यहाँनिर म अलिकति तपाईँलाई सच्याउँ, जस्तो कि सबैले दिमाग चाहिँ अब चुनावको बनाएका छन् भन्ने जो भन्नुभयो नि ठिकै छ, तर म के भन्छु भने सबैले बनाएका छैनन्, बहुमत जनताले। म त अझ भन्छु जुन पार्टीका नेताहरूले चुनावको वकालत गर्नुभएको छ नि त्यही पार्टीका शीर्ष नेताहरूले चुनाव हुँदैन भन्दै हिँड्नु भएको छ अहिले। त्यो कुरा हाम्रो कुरै छोडिदिनु न, कङ्ग्रेसकै शीर्ष नेताहरूले यसरी त चुनाव हुनै सक्दैन, माओवादी बिना हामी जाँदै हुँदैन भनेर कङ्ग्रेसकै नेताहरू भन्दै हिँड्नु भएको छ होइन। त्यो ठिकै पनि छ, एमालेकै जिम्मेवार नेताहरूले त्यो भन्दै हिँड्नु भएको छ। कुनैमा पनि त्यस्तो छैन, कुनैमा पनि एकमत देखिँदैन। अनि आफ्नै पार्टीलाई चुनावको बारेमा एकमत बनाउन नसकेका नेताहरूले अनि जनतालाई कन्भिन्स गर्लान्, होइन 2.5 करोड नेपाली जनतालाई कन्भिन्स गरेर होइन कम्तीमा भोटिङ गर्ने 1.5 करोड नेपाली जनतालाई कन्भिन्स गरेर भोटमा जालान् भन्ने म त्यो विश्वास गर्दिनँ, एउटा कुरा है। दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने कि इलेक्सनमा हामी जान तयार, नजाने भनेको होइन, तर सहमति गर्नुहोस्, सहमति यसको निकास हो। एकलौटी पेल्नुहुन्छ भनेपछि त्यो चाहिँ म के देख्छु भने त्यो शासकीय मानसिकता मात्रै हो। अझ त्यसलाई राजनीतिक भाषामा भन्नुभयो भने त्यो निरङ्कुश मानसिकता हो। अरूले मानोस् नमानोस् होइन, अरूले सुनोस् नसुनोस्, म चाहिँ मेरो निर्णय लादेरै छोड्छु भन्नेतिरबाट सोच्ने भनेको त्यो निरङ्कुशतावादी खालको सोचाइ हो। अनि चार दलको नेताहरूमा त्यस्तो आउनु नै एउटा दुर्भाग्यपूर्ण कुरा हुन्छ मेरो ख्यालमा। अहिले त आजकल यो गोलमेच चलिराखेका हुनाले, छलफल चलिराखेका हुनाले सायद केही सोचाइ त उहाँले बनाउनु भयो भन्ने पनि म देख्छु। त सहमति आजको निकास हो। मैले त एकदम बोल्डली भनेको छु, सहमति पनि यस्तो हाइटमा हुनुपर्छ। कम्युनिस्ट र डेमोक्रेटहरूको सहकार्य हो आजको नेपालमा, राष्ट्रवादी पनि छन्, त्यो पनि छ, ठिकै छ। तर मेजर कुरा के हो भने यदि निकास निकाल्ने हो भने नेपालमा होइन प्रजातन्त्रवादी र कम्युनिस्टहरू समाजवादीहरूको बिचको चाहिँ सहकार्य र सहमति त्यो सामान्य होइन। त्यो राज्यमा पनि पहिला प्रचण्डजीहरूले मिस गर्नुभएको छ। म के यहाँबाट करेक्सन पनि गर्न चाहन्छु भने राज्यका सबै अङ्गमा कम्युनिस्ट र डेमोक्रेटहरूले नयाँ संरचना गर्नुपर्छ, गाविसदेखि मन्त्रालयसम्म होइन, त्यसपछि प्रशासनदेखि लिएर सुरक्षा निकायसम्म होइन, कानुनदेखि लिएर सबै क्षेत्रमा होइन हामीले नयाँ बनायौँ भने नेपाली जनता विश्वस्त हुन्छन्। तर त्यो जनतालाई सम्पन्न गरेर अधिकार सम्पन्न गराउने कुरा नै हो। त्यो हो आजको सहमतिको उचाइ भनेको, त्यो हुनुपर्छ भन्ने मेरो ठम्याइ छ। त्यसो नै निकास हो। त्योभन्दा दायाँ बायाँबाट एउटा मात्रै पार्टी, एउटा मात्रै प्रवृत्तिले होइन म चलाउँछु भन्यो भने त चलेन नि त। नेपाल एउटा मात्रै प्रवृत्तिलाई कहिले चलेन नि त।
अब सँगसँगै चुनावको मिति जुन सरकारले घोषणा गर्यो त्यो मिति नजिकै गर्दाखेरि यहाँहरू छुट्टिएर आउनु भएको जुन पार्टी थियो एकीकृत नेकपा माओवादीसँगको एकताको विषय पनि बेला बेलामा चर्चामा आउने गरेको छ। एकता सम्भव छ एकीकृत नेकपा माओवादीसँग?
होइन, मैले यसबारेमा धेरै पटक बोली पनि सकेँ, हाम्रो अध्यक्षले पनि बोलिसक्नुभयो होइन। हामी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न चाहन्छौँ होइन। इतिहासमा त्यस्तो हुन सकेको छैन। 17वटा कम्युनिस्ट पार्टीसम्म नेपालमा भयो, आजकै मितिमा मेरो ख्यालमा 9-10वटा कम्युनिस्ट पार्टीहरू होलान्, अझ बढी होलान् होइन। अनि कम्युनिस्टहरूको मत मात्रै हेर्नुभयो भने लगभग 62% पुगेको छ। त यहाँनिर अन्तर्विरोध कहाँ छ भने लिडरसिपमा आएको समस्याले पारिरहेको छ हामीलाई। कम्युनिस्ट नेताहरूमा जो विचलन देखा पर्छ नि, एउटा समयसम्म ठिकै ठिकै गर्ने होइन, एउटा नेतृत्वमा पुगेपछि, जिम्मेवारीमा पुग्न थालेपछि, सत्ताको नजिक पुगेपछि नेतृत्वहरूमा जो विचलन आउने गरेको छ, कार्यकर्ताभन्दा अलग, जनताभन्दा अलग, राष्ट्रिय आवश्यकताभन्दा अलग गएर होइन एउटै तपाईँको सुपभोग गर्ने उपभोगवादी खालको जो दृष्टिकोण देखा पर्ने गरेको छ, विचलन देखा परेको छ, त्यसले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने गरेको छ। त्यसैले हामीले के भनेको छौँ भने एउटा रेभोल्युसनरी दृष्टिकोण बनाउँदै जाँदाखेरि एउटै कम्युनिस्ट पार्टीको निर्माणको बारेमा हामीले सोच्नुपर्छ। यो कुरा एउटा हाम्रो हो होइन। अहिले ठ्याक्कै कोसँग हुन्छ भन्दा अहिले भर्खर त अब के अरे हाम्रो एकीकृत माओवादीसँग तुरुन्तै सम्भावना, किनकि भर्खर एक वर्ष भएको छैन, यसका नीति विचार दृष्टिकोणमा ठुल्ठुला अन्तरहरू आएपछि हामी अलग भएका हौँ होइन। तर हाम्रो भनाइ के छ भने तपाईँहरू दृष्टिकोण बदल्नुहोस्, विचार बदल्नुहोस्, नीति बदल्नुहोस्, त्यसले एउटा नयाँ आधार बनाउँछ। तपाईँहरू फर्केर जतापट्टि पुग्नु भएको छ, मैले त भने पनि छु, प्रचण्डजीले पहिला मदन भण्डारीको विचारलाई प्रतिक्रियावादी विचार भनेर भन्नुहुन्थ्यो बहुदलीय जनवादलाई। बाबुरामजीले त एउटा थेसिसै लेख्नुभयो, बहुदलीय जनवाद भनेको संसदीय व्यवस्थासँग गरिएको आत्मसमर्पण हो, यो विचारले अन्तत पुँजीवादी व्यवस्थालाई बचाउने काम गर्छ भनेर उहाँले थेसिसै लेख्नुभयो होइन। त्यसैले हामीले कहिलेकाहीँ छलफल गर्थ्यौँ, प्रतिक्रियावादी भनौँ कि नभनौँ भन्दा प्रतिक्रियावादी नै भन्नुपर्छ भनेर पार्टीले त्यति बेला पास गर्यो। त आज त उहाँहरू त्यो बहुदलीय जनवाद भन्दा नि पर पुगेर लोकतान्त्रिक प्रजातन्त्रको कुरा गर्दै हुनुहुन्छ भने चाहिँ अझ कङ्ग्रेसलाई पनि हाँसो लाग्दो गरी उहाँहरू हामी पो हौँ त लोकतन्त्रवादी भने जस्तो तर्क गर्नुहुन्छ एउटा कम्युनिस्ट नेता भएर भने यसले जो भुल गर्नुभयो नि त्यसले उहाँहरूभित्र पनि ठुलो समस्या ल्याएको छ। त्यहाँको युवाहरूमा, त्यहाँका इमान्दार साथीहरूमा होइन। हेटौडा महाधिवेशनले विसर्जनवाद लिएर आयो, हेटौडा महाधिवेशनले क्रान्तिलाई सिद्धाइदियो भन्ने।
खालको त्यहाँ ठुलो बहस जो चलिरहेको छ। हामीले साथीहरूलाई के आग्रह गरेका छौँ भने लाइनलाई करेक्सन गर्नुहोस्, हामीले जनताको सेवा गर्ने हो, हामीले राष्ट्रको सेवा गर्ने हो, होइन? त्यो अनुसार विचार बनाउनु भयो भने एकताका ढोकाहरू खुल्छन् भन्ने कुरा हामीले गरेका छौँ।
अन्त्यमा हुन त अघि पनि हामीले निकासको कसरी निकाल्न सकिन्छ यो राजनैतिक समस्या र अब चुनावमा जानको निम्ति कसरी निकास निकाल्न सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। तर यस्तो पनि सुनिन्छ कि अब चार दलले गोलमेज सम्मेलन गरेको जस्तो गर्ने, नेकपा माओवादी पनि वार्तामा बसेको जस्तो गर्ने, चुनावमा सहभागी हुने र त्योभन्दा अगाडि मन्त्री परिषद विस्तार गरिने, यो सुनिएको अथवा भन्ने गरिएको टिका टिप्पणी चाहिँ कतिको सत्य हो?
होइन, यो त एकदम 100% गलत कुरा हो यो। है, म यो एकदम क्लियर गर्न चाहन्छु, तपाईँले राम्रै प्रश्न पनि उठाउनुभयो। यसले दुईवटा खतरा ल्याउँछ, एउटा वार्ता सहमति होइन, गोलमेजको महत्त्वलाई एकदम न्यूनीकरण गर्ने, अनि त्यो यसो हिप्नोटाइज गरिदिने हो, यसो जादु गरिदिने हो, जादु गरे जस्तो गरिदिने हो, या तपाईँको टेबलमा लिएर यसो देखाइदिने हो, खेल देखाइदिएर छोडिदिने हो भने जस्तो एकदम न्यूनीकरण गर्छ। त्यो कुरा होइन मेरो ख्यालमा, त्यसरी कसैले नबुझेका होलान् जस्तो पनि लाग्छ होइन। अर्को कुरा वार्तालाई पुरै अन्त्य गरिदिन्छ, त्यही बुझाइ हो भन्दा किन वार्ता गर्ने, किन टेबलमा जाने भन्नेतिर ल्याउँछ। यो कुरा सत्य होइन। र सत्य कुरा मेरो ख्यालमा चार दलले भनेको पनि, खिल्लाजीले भनेको पनि, राष्ट्रपतिले भने, हामीले भने पनि सहमतिको लागि गम्भीर ढङ्गले छलफल चलाउँ, सबै विषयमा ओपन भएर मैले जे अघि एजेन्डाहरू उठाएँ ती सबै एजेन्डामा गम्भीर भएर टेबलमा बसौँ भन्नेसँग यो गोलमेजको कुरा आएको छ र यो वार्ताको कुरा आएको छ। मेरो ख्यालमा त्यो गम्भीरतालाई सबै नेताहरूले, सबै पार्टीहरूले, सबै निकायहरूले ग्रहण गरेका होलान् भन्ने विश्वास छ।
हस्, उपस्थित र यहाँको विचारको लागि धेरै धन्यवाद।
खुसी लाग्यो पार्टीका विचारहरू, समसामयिक विषयहरू तपाईँको टिभी मार्फत, तपाईँ मार्फत राख्न पाइयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
आज हामीसँग छ प्रश्नमा नेकपा माओवादीका सचिव नेत्र विक्रमचन्द विप्लव हुनुहुन्थ्यो। विशेष गरी नेकपा माओवादीले अहिले उच्च स्तरीय राजनैतिक संयन्त्रसँग अनौपचारिक रूपमा छलफलहरू अगाडि बढाइरहँदाखेरि अबको निकास के हुन सक्छ भन्ने विषयमा हामी केन्द्रित थियौँ। छ प्रश्नमा छ प्रश्नको समय आजलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।